आमा र बाउको बिहेमा छोरी देखिएन, यो धेरैको गुनासो थियो, किन आएन? पविताजीको चाहिँ मम्मी हो कि भाउजू?
कहाँ मम्मी मेरो भाउजू हो, मेरो
भाउजू भन्छ,
ए भाउजू हो।
भाउजू हो, मेरो भाउजू।
पहिल्यैदेखि नै भाउजू
ए तपाईँको चाहिँ मम्मी होइन, निर्जलाको चाहिँ?
अनि विनय दाई हो त।
मेरो चाहिँ मम्मी नै हो।
ए भनेपछि तपाईँले अब बाउको बिहे देख्नु पाउने हुनु भएन?
के भयो?
त्यही त, भाग्यमानी छोरी हो कि म।
त्यही त, मान्छे रिस उठ्दा हुन्छ नि, तेरो बाउको बिहे देख्लास् भन्छ नि होइन?
मैले देखेँ कि बाउको बिहे।
यति बेला फ्रेममा देखिरहनु भएको छ विनय जङ बस्नेत, पूजा लामा, ए विनय जङ बस्नेत, पवित्र लामा, पूजा विश्वकर्मा, निर्जला लगायतहरू हुनुहुन्छ।
पवित्र लामा।
र विशेष गरी आज यहाँ व्यवहारिक लास व्यवस्थापन गर्नु उहाँहरू जुट्नु भएको छ। धेरै समय पछाडि फेरि आज उही काम उही ठाउँमा सबैजना भेलाउनु भएको छ। एउटा परिवारको पुरै आज चाहिँ फ्यामिली पुरै भेलाउनु भएको छ। धेरैले अड्कलबाजी गरेका थिए, परिवार छिन्न भिन्न भए, कोही कता पुगे, मनमुटाव भयो कि के भयो कि, फेरि पनि केही हुन लाग्यो कि भनेर अड्कलबाजी गरिरहँदाखेरि फेरि पछिबाट उहाँहरू उही ठाउँ उही काम लिएर चाहिँ आज परिवारको पुरै सदस्य भेलाउनु भएको छ भने यता दायाँ बायाँ दुईजना समाजसेवी पनि आज जुट्नु भएको छ अथवा आज उहाँसँग चाहिँ सहकार्यमा आउनुभएको छ।
सहकार्य।
सबैजनालाई स्वागत छ।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्ते।
विनय जयसँग, विनय सर, आज कतिौँ लास हो यो?
यो 523औँ भएछ,
ए 523 हो आज।
523औँ सब ससम्मान दागबत्ती दिएर सत्कार गरियो आज। यो बिचमा तपाईँले अघि न भूमिका बाँध्नुभयो, यो कता कता गए, के के गरे, बिचमा ग्याप भयो, खै त कहाँ देखिएन छोरी भनेर भन्नुभयो होइन। हामीले पछिल्लो अघिल्लो लकडाउनमा त सबैले देखि नै रहनु भएको छ दर्शकहरूले होइन। पछिल्लो लकडाउन त्यसको बिचमा लकडाउन दुईवटा लकडाउनको बिचमा पनि हामीले आफ्नो कामहरू नियमित रूपमा गरिरहेको थियौँ। त्यो बेलामा सीमित जिल्लामा हाम्रो शाखाहरू थिए। अहिले अहिले 52वटा जिल्लामा हाम्रो शाखाहरू छन्। झापादेखि लिएर यता कैलाली गढीसम्म होइन शाखाहरू विस्तार गरेर बाम घर आश्रम व्यवहारिसीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम हामी नियमित गरिरहेको छौँ। सडकमा हामीले पछिल्लो लकडाउनमा खाना बाँड्नेदेखि लिएर दसैँ अगाडिसम्म पनि हामी व्यवहारिसीहरू हामी पशुपतिमा नियमित थियौँ। तर मिडिया हेर्नुहुन्छ नि चाहिँ नि अब हामीले चाहिँ अब कोही कता कोही कता पनि हुनुभयो। हामीले चाहिँ तपाईँहरूलाई भन्यौँ क्या, तपाईँहरूले चाहिँ हामीलाई खै तपाईँहरू कता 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 हुनुभयो भनेर भन्नुभयो। हामीले चाहिँ खै मिडियाहरू चाहिँ किन दसैँ आयो कता कता भयो होइन। बिचमा म आफै पनि बिरामी भएँ, म आफै पनि 3-4 पटकै अस्पताल गएर भर्ना हुनुपर्ने अवस्था आयो। फेरि मेरो व्यक्तिगत अवस्थाहरू हुन्छ नि, मादक पदार्थहरू मदिराको कुराहरू धेरै भए। बिचमा म आफैलाई पनि एउटा मिसगाइडेड भएँ। म सबैसँग माफी माग्न चाहन्छु किनकि मैले धेरैको मन दुखाएँ। बिचमा चाहिँ नि विनयले यति राम्रो गरिरहेको थियो, खै त किन फेरि अहिले यस्तो भयो भनेर भन्नेहरू त्यसले हौसला दिनुभयो। अब त्यस्तो कहिले पनि हुँदैन र नियमित रूपमा हामी जे काम गर्दै आएको थियौँ 9 वर्ष अगाडिदेखि, 9 वर्ष भएछ होइन, 9 वर्षदेखि गर्दै आएको आज 523औँ सबको यो कोही नभएको बेसहारा व्यवहारिसीहरूको हामी आफन्त भएर मलामीसहित दिदी पवित्रा, म, पूजा, छोरी निर्जला, अशोक सर होइन, सबैजना हाम्रो अर्जुन सर हुनुहुन्छ उतापट्टि, हाम्रो चाहिँ भाइ छ होइन, सबैजना
हजुर हजुर, यो कुरो अघि जोडिसकेको छ। जस्तै आजको जुन व्यवहार लास थियो, एउटा सानो बच्चा र एकजना वयस्क जस्तै देखिने सम्भवत विदेशी हुनपर्छ होइन, उहाँको सम्भवतः विदेशी हुनुपर्छ।
सम्भवतः
यो लासको व्यवस्थापनमा अघि खर्च जुटेको थिएन, योभन्दा अगाडिको कुराकानीमा खर्च कसरी जुटाउने, के गर्ने, अहिले चाहिँ सब वाहनलाई सम्म दिने पैसा हामीसँग भएन, संस्थामा पैसा छैन, त्यही पनि हामीले आँट्यौँ, आँटेपछि हामी गर्छौँ भनेर चाहिँ हिम्मत लिएर हामी आर्यघाटमा आइपुगेका छौँ। भगवान् भरोसा केही होला, कोही आउला, एकजनालाई हामीले रिक्वेस्ट गरेका छौँ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भनेर चाहिँ आशा गर्नुभएको थियो र त्यही कुरा पनि हामीले अघि रेकर्ड गरिसकेका छौँ। यसमा चाहिँ उहाँ उता पछाडि बस्नु भएको छ। आजको जुन म्यानेजमेन्ट चाहिँ तपाईँले गर्नुभएको छ, हजुरको नाम के भयो?
बबिता भुजेल अमर।
बबिता।
बबिता भुजेल। बबिता भुजेल, खास आज तपाईँ चाहिँ पहिलोचोटि जोडिनु भएको कि उहाँसँग सहकार्य कि दोस्रो हो? सहकार्यको हिसाबले?
अलिकति चिन्जान त हो, तर अब सहकार्य त आजै आयो।
सहकार्यको हिसाबले चाहिँ दोस्रोचोटि। कसरी जोडिनु भयो उहाँसँग?
उहाँसँग त अब सामाजिक सञ्जालमा त जोडिएकै छु, अब प्रत्यक्ष चाहिँ थिएन।
ए
सामाजिक सञ्जालमा त जोडिरहेकै छु उहाँको।
उहाँ एउटा ब्युटिसियन पनि हुनुहुन्छ, उहाँको ब्युटी पार्लर पनि छ।
हाम्रो कामलाई चाहिँ एकदम पहिलादेखि हौसला दिने कि अब गर्नुपर्छ, बिचमा जे जस्तो भए पनि खुट्टा तान्नेहरू हुन्छन्, कराउनेहरू हुन्छन्, राम्रो काम गर्नुभएको छ, हामी छौँ साथमा भनेर म एकदम एउटा निराश हुने बेलामा पनि जहिले पनि फेसबुक मार्फत फोन मार्फत अलिकति हौसला दिने हाम्रो दिदी होइन।
एकदमै हौसला धेरै हौसला।
अनि आज चाहिँ नि अब हामीसँग त्यही समस्या, दिदी आउनुहोस् है फेरि भनेर भनेपछि म आउँछु नि त, के कसरी हुन्छ हामी गर्छौँ।
आजको खर्चको व्यवस्थापन चाहिँ उहाँले गर्नुभयो।
होइन होइन, म सबै होइन, हामी सबै मिलेर
दिदी उता हाम्रो अशोक दाई आउनु भएको छ,
ए ए हजुर र
कहाँ सबै एक्लै।
सबै मिले।
दुईजना मिलेर।
हजुर,
ए हजुरको नाम चाहिँ?
मेरो अशोक लामा।
अशोक लामा।
हजुर।
ए हजुरको चाहिँ यो सहकारीको हिसाबले पहिलो, दोस्रो, तेस्रो कस्तो कस्तो कति हो यो?
अब यो व्यापारिक लास व्यवस्थापनमा चाहिँ पहिलोचोटि यो 523औँ रहेछ होइन।
हजुर हजुर।
523मा चाहिँ म चाहिँ आज चाहिँ पहिलोचोटि भयो। पहिलो मलामी भनौँ न, आज मलामी।
ए
उहाँहरूसँग चाहिँ लकडाउनदेखि नै सहकार्य गरेर अब
खानाहरू उहाँकै थ्रुबाट पनि खानाहरू धेरै हामीले सडकमा बाँडेको।
ए ए पहिला खाना चाहिँ बाँड्नुभयो सडकमा रहेका भोका नाङ्गा पीडितहरूलाई, तर यो व्यवहारिक लास व्यवस्थापनमा चाहिँ पहिलोचोटि
पछिल्लो लकडाउन, पछिल्लो
पहिलोचोटि
कस्तो लाग्यो तपाईँलाई पहिलो सहकारी
अब ठिकै राम्रै उहाँहरूले गरेको कामले चाहिँ हामी सम्मान गर्छौँ क्यारे, त्यस कारणले गर्दाखेरि उहाँहरूसँग जोडिन पाएँ, खुसी लाग्यो।
सामान? खुसी लाग्यो। जस्तै विनय सर, आज धेरै समय पछाडि तपाईँहरू उही ठाउँ उही काममा परिवार सबै जोडिनु भएको छ। यो एक प्रकारको दुःख शोक मनाइरहँदाखेरि अब आर्यघाटमा शोकै हुन्छ, सबै रोइ कराई नै भइरहेको हुन्छ होइन, अब पीडै हुन्छ, आफन्त गुमाइरहेको हुन्छ र यो लास सद्गत गरिरहँदा पनि व्यवहारिसी नै भए पनि यो दुःखको कुरा हो। तर दुःखको कुरा दुःखको काम गरिरहँदा पनि एक प्रकारको खुसी पनि भयो आज परिवारको जमघट समयको लामो अन्तराल पछाडि।
एकछिन मलाई चाहिँ दुःखको बेला भन्नुभयो होइन, मलाई चाहिँ नि आफ्नो आफन्तैको मृत्यु भएको र मैले पशुपतिमा आर्यघाटमा हामी सबैजना मिलेर मलामीसहित सलामी दिन नसके पनि अन्तिम सद्गत चाहिँ नि दागबत्ती दिएर गऱ्यौँ। त्यो कुरा आफ्नो ठाउँमा छ। दुःखको कुरा गर्नुभयो, मलाई चाहिँ नि वास्तवमा प्रत्येक पटक जब म कुहिएका ती बेसारा कोही नभएका आफन्त नभएका व्यवहारिक लासहरू लिएर आएर पशुपतिमा हामी सद्गत गर्छौँ नि, मलाई चाहिँ नि म आफैलाई चाहिँ त्यो बेसारा र व्यवहारिक मलाई चाहिँ नि साँच्चीकै मन फुरुङ्ग हुन्छ है, मलाई खुसी लाग्छ क्या।
के हिसाबले फुरुङ्ग?
त्यही त, किनभनेदेखि यो अहिले लिएर आएको, अहिले हामीले जुन सद्गत दागबत्ती दियौँ, यो लास पनि 7 महिना, विगत 7 महिनाभन्दा बढीदेखि नै यो उसको आत्माले शान्ति पाएको थिएन क्या। हाम्रो परिवारमा कोही आफन्त भएका व्यक्तिहरू आज मऱ्यो भनेदेखि, आज मृत्यु भयो भनेदेखि भोलि पल्टै लगेर अथवा आजको आजै कुर्नु पऱ्यो भनेदेखि एक रात कुरेर हामी सद्गत गर्छौँ होइन। तर ऊ चाहिँ 7 महिनादेखि उसको आत्माले शान्ति पायो, व्यवहारिक आत्माले बाटो हेर्नुहोस् न, उहाँ सँगैसँगै उसको आत्मा अब माथि जान्छ, ऊ स्वर्ग नर्क आफ्नो कर्मअनुसार जहाँ पुग्छ पुग्छ होइन।
व्यवहार थियो, आज उसको आत्माले बाटो पायो, शान्ति पायो।
तर उसको आत्माले कमसेकम शान्ति पायो, त्यो भड्किन परेन, उसको आत्मा कमसेकम जहाँ जानु पर्थ्यो गयो होइन। त्यो हिसाबले चाहिँ नि कमसेकम मुक्ति पायो, दागबत्ती पायो होइन।
त्यो हिसाबले खुसी मनाउनु भयो।
जुनसुकै देशको जुनसुकै नागरिक भए तापनि त्यो एकदम पहिचान गर्नै गाह्रो थियो। ट्याटुले गर्दाखेरि चिनिन्छ कि उसको भनेर पनि त्यो ट्याटुको पनि प्रहरी सरहरूले अथवा चाहिँ अस्पतालका मान्छेले हामीले सबैले मिलेर चाहिँ ट्याटु के त यो कुन देशको हुनसक्छ अथवा कहाँ खोपिएको ट्याटु हुनसक्छ हुन्छ नि त। सबै सामाजिक सञ्जालबाट अथवा अन्यबाट पनि त्यो खोजी विधि गर्दाखेरि पनि पत्ता नलागिसकेपछि 7 महिनापछि आज चाहिँ सद्गत भएको छ।
हजुर।
हामीलाई खुसी लागेको छ र खुसीको माहौल भन्नुभयो। तपाईँले अर्कै केही कुरा जोड्न पनि खोज्नु भएको थियो होला होइन। दुःख साँच्चीकै हो, मृत्युमा दुःख हुन्छ, तर यो दुःखमा पनि अलिकति मृत्युको कोही नभएको मान्छेले आफन्त पायो, मलामी पाएको छन् कतिजना, तपाईँहरू आइदिनु भएको छ होइन, हाम्रो अर्जुन सरहरू आउनु भएको छ। त्यसै गरी अरू भनौँ दाइ दिदीहरूले पनि हामी आज अलप सटन तुरुन्तै भएर हामी आउनु पाएन भने पर पर छौँ, हामी सधैँभरि साथमा छौँ है, आउँछौँ भनेर भन्नुभएको छ होइन। हाम्रो चाहिँ नि जयकिशन बस्नेत, शर्मिला वाइवा दिदी, मुना दिदी, हाम्रो हेमराज थापा, हाम्रो चाहिँ के अरे किशोर खतिवडा होइन, सुजना दिदी विशेष गरी उहाँ रेखा थापा दिदीले विशेष गरी मैले आज भन्छु दिदी भनेको थिएँ, बिहान फेसबुकमा कुरा भएको थियो, चर्चित नायिका, म त उहाँलाई माया नायिका नै भन्छु होइन, किनकि सङ्घर्षशील नायिका हो।
हाम्रो किशोर दाई, सुजना दिदी, हाम्रो रेखा थापा दिदीले पनि सुनाउनु भएको छ। महानायिका
उहाँले पनि बिहान म तपाईँलाई त्यो फेसबुकमा हाम्रो कुरा भएको थियो होइन, दिदी पहिला पहिला पनि हाम्रो कार्यक्रममा धेरै कार्यक्रममा आउनुहुन्थ्यो र तिमीहरू एकदम तिमीले गरिरहेको टिम विनय मलाई चाहिँ नि बस्नेत काजी भन्नुहुन्छ होइन, र एकदम राम्रोसँग गर, र बुहारीलाई पनि एकदम सोधेको छ भनिदिनु। र पवित्र
अनि रेखा थापालाई हजुरले खबर गर्नु भएन आज?
अहिले म भ्याली बाहिर छु होइन, उहाँ
भ्याली बाहिर हुनुहुँदो रहेछ।
ए बेली बाहिर।
भन्नुभएको नभए आउनुहुन्थ्यो उहाँ होइन, र उहाँले हामीलाई
ए
तिहार पछि चाहिँ, तिहार पछिको सद्गतमा चाहिँ म अवश्य आउँछु भनेर
शुभकामना दिनुभयो र
ए
भन्नुभएको छ।
आउँछु भन्नुभएको छ होइन। तर एकदम चाहिँ नि उहाँ व्यवहारिक लासप्रति उहाँको पनि धेरै सामाजिक कामहरू गरेको हामी देख्न पाउँछौँ होइन।
एकदमै
र उहाँ सबैको साथ सपोर्ट हौसला हाम्रो लागि र विभिन्न मिडिया मार्फत हेरिरहनु हुने सम्पूर्ण दर्शक तपाईँहरूको हौसला साथ सपोर्ट हामीसँग थियो र हामी सबैजना आज फेरि पनि भएर
पक्कै पनि, पक्कै पनि। आज परिवार यसरी जमघट भइरहँदाखेरि उही काम उही ठाउँमा जोडिरहँदाखेरि पवित्र लामा पनि धेरै समय पछाडि आज फेरि जोडिनु भएको छ। तपाईँको आज 6-7 महिना पछाडिको अनुभवै भनौँ न यो त होइन, यहाँ त 7 वर्ष अगाडिदेखि संस्थापनै हुनुहुन्छ, संस्थाको संस्थापकै हुनुहुन्छ, संस्थापन मेम्बरै हुनुहुन्छ, महिला विभाग संयोजक पनि हुनुहुन्छ।
महिला विभाग
आजको अनुभव चाहिँ कस्तो रह्यो त? लामो समय पछाडि धेरैले छिन्न भिन्न भएको परिवार भनिरहेको थियो होइन, पवित्र कता, निर्जला कता, पूजा कता, विनय कता, कोही कता को कता भनिरहेको अवस्थामा फेरि आज जमघट भएको छ। फेरि पनि आज राम्रो सुरुवात भयो नि।
हजुर, अब सबभन्दा ठुलो कुरा मान्छेको मन हो होइन। मन, विचार, सोचाइ एउटै भएपछि जतिखेर पनि एकै ठाउँमा हुन सकिन्छ होइन। त्यही भएर हाम्रो मन एउटै थियो, त्यही भएर अहिले पनि हामी एकै ठाउँमा छौँ। अब कहिलेकाहीँ काम विशेषले गर्दाखेरि कहिले को कता कहिले को कता पर्न सक्छ। मेरो परिवार छुट्टै छ, विनय सरको परिवार छुट्टै छ, निर्जलाको आफ्नो परिवार छुट्टै छ होइन, पूजाको आफ्नो छुट्टै छ। त्यही भएर कहिलेकाहीँ छिन्न भिन्न हुनसक्छ। त्यो अवस्थामा चाहिँ बाहिरी हेर्ने व्यक्तिहरूले चाहिँ
यसलाई चाहिँ पारिवारिक विचलन भएको भन्न पाइएन, मिलेन।
त्यो पाइएन, त्यो मिल्दैन त्यो। कहिलेकाहीँ अब एउटै घरको छोराछोरी आमा बुवा त कहिलेकाहीँ अलग अलग हुन्छ होइन। त्यही भएर चाहिँ कोही पढ्नको लागि कता गइरहेको हुन्छ, कता गइरहेको हुन्छ होइन। र पनि अब हाम्रो सबभन्दा मेन कुरा हाम्रो खम्बो भनेको चाहिँ हाम्रो अभिभावक विनयजङ बस्नेत हो। उहाँ ठिक भयो भने सबैजना ठिक हुन्छ, सबैजना जम्मा हुन्छ होइन।
ए
बिचमा उहाँ आफै अस्वस्थ हुनुहुन्थ्यो, उहाँ आफै बिरामी हुनुहुन्थ्यो भनेपछि त कहिलेकाहीँ छिन्न भिन्न हुन सक्छ नि त होइन। उहाँ अहिले ठिक हुनुहुन्छ एकदमै, पहिलाकै अवस्थामा उही अवस्था।
भनेपछि तपाईँहरू सबैजना एउटा बस हो, बसको ह्यान्डल चाहिँ उहाँसँग छ होइन, ह्यान्डलले जता घुमायो त्यतै घुमाउने हो।
होइन होइन, यस्तो हो, संस्थागत रूपमा चाहिँ नि अब हामीले
होइन, संस्थागत रूपमा के अब हुन्छ नि त। अब हामीलाई सिकाएको, हामीलाई बाटो देखाएको त उहाँ हो नि त।
म चाहिँ हौसला हेर्नुहोस्, आज पनि निर्जला, पूजा, पवित्रा लगायत अरू धेरैजना छन् हाम्रो,
अरू भनेको मौरी, तपाईँ भनेको राणा।
त्यो पनि भन्न सक्नुहुन्छ होइन।
हजुर यो कुरा बुझ्यो होइन। अब
त्यो भन्न सकिन्छ, त्यो
होइन, म चाहिँ जहिले पनि सबैलाई इन्करेज गर्ने, ए अगाडि बढ, गर, व्यवहारिक लास केही होइन, आफन्त बन्नुपर्छ, आऊ अगाडि बरु म एउटा फोटो खिचिदिन्छु, त्यो फोटो फेसबुकमा हाल, तिमी जस्तै अरू मान्छेहरूलाई पनि एकदम उत्साह बढ्न सक्छ र आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्छ सबैले।
सकिन्छ इन्करेज छ। ओके ओके।
मैले त सुरुवात गरेँ होइन, म तपाईँले माउरी गरेर आउनु अथवा स्टेरिङ मेरो हातमा भन्नुभयो त्यो होइन, म त अरूलाई अगाडि बढाउने जहिले पनि। अब कोही अगाडि बढाउँदाखेरि अलिकति अगाडि पुगेपछि लात्ती हानेर हिँडिदिन्छ होइन, कोही अब भनौँ न के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ नि, त्यो कुरो हामी छिन्नभिन्न भएकै थिएनौँ, हामी सँगै सँगै थियौँ, के अरे सधैँ सँगै थियौँ होइन। बिचमा यो दसैँको अगाडि बिचमा लकडाउन आयो, अनि म आफै पनि बिरामी भएर म आफै चाहिँ भनौँ न उपचारमा बस्नु पऱ्यो र उपचारमा बस्दाखेरि उनीहरू भेट्न आइरहन्थे होइन, छोरी हाम्रो भनौँ न के अरे निर्जला, पूजा, पवित्रा सबैजनाहरू हाम्रो जो हुनुहुन्थ्यो आइरहनु हुन्थ्यो होइन। अनि त्यसपछि अब अहिले चाहिँ नि फेरि पनि यो हामीले काम खाना खुवाउनुदेखि लिएर सबै काम गरि नै रहेको थियौँ, तर बिचमा दसैँ आयो, दसैँमा उनीहरू घर जानु पऱ्यो, त्यही दसैँकै बिचमा फेरि हाम्रो मेरो र पूजाको अल अफ सडन एकदम एक्कासी एउटा चाहिँ
बिहे पनि भयो। म यही प्रश्न जोड्दै थिएँ विनय सर नि, ठ्याक्कै उठिहाल्यो है, यही कस होइन, यो प्रसङ्गै मिल्दैन, कता सद्गतको कता बिहेको।
चाडपर्वको कारणले हो।
हजुर ठ्याक्कै बिहेको कुरा निकाल्नुभयो, यो मौका मैले कुरा जोडिहालेँ, जोडिएँ होइन।
यिनी पशुपतिमै गरे हो नि त हाम्रो
अब विशेष त निर्जलामा यसो होइन, अब आमा र बाउको बिहेमा छोरी देखिएन, यो धेरैको गुनासो थियो, किन आएन? पवित्रलाई पनि यो प्रश्न थियो। पवित्र अस्ति आएर स्पष्टीकरण दिइसक्नुभयो होइन, सम्मान पनि गर्नुभयो, सरप्राइज पनि दिनुभयो। आज निर्जला पहिलोचोटि बिहे पछाडि त पहिलोचोटि भेटघाट होइन तपाईँहरूको, के किन निर्जला के हो तपाईँहरूको, के रिसाएर बाउ आमा बाउसँग रिसाएर कतै अन्त्य गरेर बस्दिएको हो? त्यस्तै कुरा आयो नि त बाहिर।
अब त्यही हो, अघि पवित्र दिदीले भनिसक्नुभयो, आफ्नो आफ्नो परिवार पनि छ, त्यही माथि दसैँ भयो, अनि दसैँले गर्दाखेरि म पनि गाउँमा गएर बस्नुपर्ने भयो, अनि वर्षको एकचोटि भेट्ने परिवार फेरि भेट्न जानु परिहाल्यो, अनि प्लस फेरि कलेज पनि थियो, त्यस बिचमा म आउन पाइनँ।
ए
आउन नपाए पनि यसरी
कम्युनिकेसन थियो,
थियो फोनहरूमा
फोनमा सम्पर्क। अहिले त सानो छ संसार होइन, सेलफोनहरू छन् होइन,
फोन मात्रै
तर तपाईँहरूको बिचमा कम्युनिकेसन भयो, कुराकानी भयो, बधाई आदान प्रदान भयो होइन, तर प्रत्यक्ष उपस्थित भएर आमा बाउको बिहेमा सहभागी हुन नपाउँदाको नमज्जा नमिठो पनि त भयो होला नि।
फेसबुकहरू छन्,
होइन, त्यस्तो भन्दा पनि मलाई चाहिँ खुसी थियो कि, किनभने मैले त्यो उहाँहरूले पोस्ट गर्ने बित्तिकै हेरिसकेको थियो कि, अनि उहाँले निम्तो त अगाडि नै दिइसक्नु भएको थियो, बिहेमा आउनुपर्छ है।
होइन, मेरो प्रसङ्ग आशय जस्तै आज मम्मी र बाबाको बिहे हुँदैछ, मम्मी र बाबाको बिहेमा भोज खाउँला, नाचौँला, रमाउला, गाउँला भन्ने हुन्छ नि त, त्यो पनि त थियो होला, त्यो रहर पुरा भएन।
एउटा कुरो यसको चाहिँ नि म जवाब दिन्छु।
ए
अब हामीले मैले अस्ति भने टिको टालो जस्तो एउटा फर्मालिटी पुरा, धेरै सामाजिक सञ्जालतिर युट्युबतिर धेरै साथीहरूले यिनीहरूको नाटक हो, यिनीहरूले विवाह गर्दैनन्, यिनीहरूले त्यत्तिकै हो, यो के अरे कमाउनुको लागि यो चाहिँ भनौँ न
हजुर।
त्यो चर्चा कमाउनको लागि, मिडियाबाजी गर्नको लागि भनेर भन्नुभएको।
त्यो चर्चा कमाउनुको लागि भन्नको मात्रै भन्नुभएको थियो। हामी उहिले वैशाखको 24 गते नै हामीले मिति तय गरेर सबै साथीहरूसँग भनिसकेका हौँ। बिचमा त्यस्तै यस्तै कुराहरू पऱ्यो वैशाखतिर जेठ असार होइन, अनि गुरुबाहरूसँग परिवारसँग कुराकानी उसको परिवार मेरो, हाम्रो त फेरि अन्तर्जातीय माघी विवाह हो है, फेरि मागेर बिहा
हाम्रो प्रकाश सरहरू नै जानुभएको छ नि त माग्दा होइन प्रकाश सर?
ए
मिडियाका साथीहरू जानुभएको छ भनेपछि त्यसरी चाहिँ हामीले गरेको एउटा चाहिँ भनौँ न एउटा चाहिँ विवाहमा चाहिँ नि अब मैले भन्न खोजेको चाहिँ नि यो अस्ति चाहिँ नि एकपल्ट अब दसैँ आयो, त्यो दसैँ फेरि आउँदैन, त्यो राम्रो चाहिँ नि ऊ अरे क्या त्यो दिन साइत पर्छ अरे यो अष्टमी के अरे फुलपाती अष्टमी नवमी टिका 4 दिन चाहिँ नि एकदम राम्रो हो अरे। फुलपातीको दिन गर्ने भनेको मङ्गलबार पऱ्यो, बार अरू बार गरौँ भन्नुभयो के अरे गुरुबाले, अनि ल अष्टमीको दिन गरौँ भनेर अष्टमीको दिन त्यो बेला पनि एकदम अरब सडन नै भएको थियो होइन। अनि त्यो बेला नै झटपट गरेर टिकाटालो मात्रै सकाउने होइन। अनि पवित्रा गाउँ गइसकेका थिइन्, छोरी निर्जला पनि गाउँ गइसकेका थिए, त्यो दसैँको भएर किनकि अष्टमीको दिन थियो होइन, उनीहरू गाउँ थिए। अनि सबैलाई फोन गरेर आउनु भ्याउँछ भने आओ भन्यो, मलाई पनि एकदम खलो लाग्यो। अब छोरीले ल हुन्छ बाउ मलाई त खुसी लागेको छ होइन, किनकि बाउले चाहिँ नि अब एउटा घरभित्र एक्लै अब चाहिँ नि कमसेकम ढोका खोलिदिने मान्छे छ, पकाएर खुवाउने मान्छे हो बाउ, म त खुसी छु, म आउनु नपाए पनि पछि आएर बधाइदिन्छु भनेर भनेपछि अब चाहिँ पूजा के अरे हाम्रो चाहिँ पवित्राले अब ऊ आउन खोजिरहेको हो, तर काभ्रे कोशी पारी भएर चाहिँ ऊ अलिकति आउन जान पनि गाह्रो।
ए छोरीले भनेको
अनि त्यो एकदम प्रि प्लान गरेर यो मितिमा भनेर हप्ता दिन 10 दिनदेखि हामीले त्यो गरे होइन कि अघिल्लो दिन कुरा म उपचारमा थिएँ, उपचारबाट आएको दिन कुरा भयो, अनि त्यसपछि भोलिपल्ट गरौँ भन्ने खालको कुरा मङ्गलबार पऱ्यो, अनि त्यसपछि त्यो सडनली भएको।
ए सडनली।
अब मेन चाहिँ त्यो चाहिँ टिकाटालो मात्रै थियो, सबैलाई हामीले गऱ्यौँ है भन्नु मात्रै थियो।
हजुर यो त सर नि यो यो यो
अर्को कुरा तपाईँले अघि नै भन्नुभयो नाचगान गर्ने, रमाइलो गर्ने, गेट टुगेदर गर्ने, सबैलाई बोलाउने, आफन्त बोलाउने, इष्टमित्र बोलाउने बाँकी छ, तपाईँहरू सबै मिडियालाई बोलाउने बाँकी छ, हाम्रा दर्शकहरूलाई भनौँ न उहाँहरूको आशीर्वाद जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सकेसम्म बोलाउनै बाँकी छ।
ए कहिले कहिले सर यो बिहे भोज चाहिँ कहिले हो त?
यो दसैँ पछाडि तिहार अगाडि भनेको छौँ हामीले होइन, तिहार अगाडि भनेपछि अब
तिहार त लागिसक्यो सर।
तिहार पछि अब
तिहारको लगत्तै पछि
तिहार पछि होइन, मेन कुरो अब सबैजनाले भन्नुभएको थियो विवाह गर्दैनन् भन्ने कुरा थियो होइन।
ए लगत्तै पछाडि त्यो सक्सेस भयो, त्यही ठुलो कुरो।
घर टिका लाउनु थियो, अब त्यो सिन्दुर लगाइहाल्यो होइन, चुरापोती गरिहाल्यो।
दसैँको टिका पनि लाउनु पर्ने थियो नि त, त्यही भएर घर भित्रिनु पर्ने भएर हो कि, त्यही भएर हो।
दसैँ हो, उसले चाहिँ कुरा बुझेको छ दसैँको टिका योपालि सँगै बसेर घरमा लगाइसकेपछि त दसैँको टिका लाउनलाई पनि हामीले त त्यो एउटा परिपाटी त ठ्याक्क निभाउनु पऱ्यो। अनि दसैँको टिका फुकाउनुको लागि पनि हामीले चाहिँ अब एउटा विवाह गऱ्यौँ, अनि उतातिर गयौँ, यतातिर सबै हाम्रो घर परिवार, मेरो घर परिवारमा सबैतिर चाहिँ टिका पनि फुक्यो होइन। अनि त्यसपछिबाट चाहिँ अब त्यो भयो, त्यो चाहिँ चाँडै गर्नुपर्ने भएर म मेरो इष्टमित्र नसनाता, मेरो आफ्नै बहिनी भाइ, मेरो आफ्ना 13 दिने दाजुभाइ आफन्तहरू, अनि तपाईँहरू साथीभाइहरू चिने जानेका सबैलाई
अझै बाँकी छ।
अब सबैलाई बाँकी छ,
निम्ता पठाएर फोनबाट विभिन्न माध्यम छन् अहिले होइन, सबैलाई पठाएर चाहिँ ल त्यसमा चाहिँ नि त्यो खानको लागि भोजको लागि मात्रै होइन क्या, एकअर्कामा परिचय, सबभन्दा ठुलो कुरो हामी दुईजनालाई आशीर्वाद, हाम्रो संस्था हामीले गरेको काम भनौँ न, पूजा पवित्रा म हाम्रो छोरीहरू छौँ होइन, सबैजना हामी सबैजनालाई आशीर्वाद र त्यो आशिष हामी पनि थाप्छौँ, आशीर्वाद लिन्छौँ। सबैसँग चाहिँ एकअर्कामा कहिले नभेटेका मान्छे फोनमा देखेर मान्छे हुन्छन् नि, ती व्यक्तिहरूको चाहिँ हाम्रो त्यो ठाउँमा हामीले जुन एउटा त्यो जुन भएपछि हामीले बोलाएपछि उनीहरूको भेटघाट पनि हुन्छ, एकअर्कामा परिचय बढ्छ, त्यो शुभकामना आदान प्रदान आशीर्वाद र त्यो चाहिँ एउटा गेट टुगेदर हामी चाँडै गर्छौँ। त्यो चाहिँ नि सबैलाई यही मिडिया मार्फत तपाईँहरूकै मार्फत भन्नुहोस्।
हामी सबैलाई बोलाउँछौँ भयो।
यो त तपाईँको कुरो भयो, यता छोरीको कुरो आउनै बाँकी छ। अघि छोरीले भन्दा भन्दै म बोल्छु भन्नु हजुरले होइन, छोरीको कुरो भए अर्कै छ कि?
होइन होइन, वास्तवमा मैले भन्न खोजेको पनि बाउले जस्तै भन्न खोजेको थिएँ कि तपाईँहरूले फेरि नाचगानको कुरा कहाँबाट निकाल्नु भयो नि त, त्यही भएर त्यो गर्न बाँकी नै छ कि रमाइलो गर्न बाँकी नै छ अझै, तपाईँहरूसँग नै गर्ने हो त्यो सबै कुरा, त्यही भएर त्यही भन्न खोजेको थिएँ कि विनय बाउले भनिसक्नु भयो, त्यही हो।
ए होइन, बिहेमा विशेष गरी। ए ए भनेपछि बाहिर आए जस्तो अरूले कुरा काटे जस्तो यथार्थ होइन
होइन,
त्यस्तो।
होइन।
कुरा काट्न छोड्दैन त
त्यो भन्नेले त अनेक भन्नुहुन्छ नि त, अब राम्रो गर्दा पनि कुरा काट्ने छोड्नु न, नराम्रो गर्दा झन् छोड्ने कुरै भएन।
कहिले हुँदैनन्। अब यस्तो हुन्छ कि यिनीहरूको कमजोरी के हो भनेर खोजिरहेको हुन्छ नि त, अनि कहाँनिर गएर अब यिनीहरूलाई के कुरामा टर्चर दिने भनेर कतिपय एक दुईजना हुन्छ नि त हाम्रो बारेमा चासो लिने होइन। अनि उनीहरूले चाहिँ खोजिरहने के, आफ्नो काम छोडेर, आफ्नो काम धन्दा होइन सबै छोडेर पवित्रा कहाँ गएछ, विनय कहाँ गएछ, निर्जला कहाँ गएछ, पूजा कहाँ गएछ, आजभोलि फोटो पनि सँगै देखेन, कहाँ गयो, झगडा पो पऱ्यो के हो बुझ्नु पऱ्यो भनेर आफ्नो सबै काम छोडेर हाम्रो बारेमा चासो लिन्छ नि त। त्यस्तो व्यक्तिहरू हो के, त्यही भएर चाहिँ
साँच्चीकै हो, वास्तविक कुरा त्यो पूजा हाम्रो पवित्राले जे भने ऊ धेरै बुझेकी छ।
यो चाहिँ अलिकति कुटनीतिक जवाफ आयो होइन, राजनीति गर्ने मान्छेको जवाफै अर्कै होइन। अब यता सबैलाई सोधिसकेँ, यता हाम्रो पूजाजी चाहिँ बाँकी नै हुनुहुन्छ।
हजुर।
अब सद्गतको कुरा अघि आइसक्यो होइन, व्यवहारिक लास्टको सद्गतको कुरा आइसक्यो। अब सोध्ने बाँकी एउटै प्रश्न छ तपाईँसँग, विवाह गरेको पनि केही समय बितिसक्यो, 18-20 दिन भइसक्यो, त्योभन्दा अगाडिदेखि नै माया प्रेममा त हुनुहुन्थ्यो होइन, प्रेम गर्दा लामो लामो प्रेम गरेको पछाडि मात्रै विवाहमा परिणत गर्नुभएको हो
18-20 दिनै भइसक्यो छ। त्यसलाई प्रेम पनि भनि नहालौँ, त्यस्तो खालको प्रेम पनि होइन।
होइन, एक प्रकारको प्रेमै हो। अब
होइन, जसले जसरी बुझ्नुहुन्छ त्यही हो, अब मन त मिलेकै भन्नु
मन मिल्या हो, मन मिल्या।
हो
पर्यो होइन।
कतिको सेटिस्फाइड हुनुहुन्छ क्या उहाँसँग बिहे गरे पछाडि होइन? अब त्यो पनि सोध्नु पऱ्यो नि होइन, कोही अनसेटिस्फाइड पनि हुनसक्छ।
होइन, त्यस्तो केही छैन। मान्छेले मूल्याङ्कन गर्दाखेरि धेरै थरीले गर्नुहुन्छ, साँच्चै आफ्नो आफ्नो प्रकारले मूल्याङ्कन गर्नुहुन्छ होइन। अब जस्तो अब त्यही त भने कुरा काट्नेको कमी छैन भने सर यहाँ।
होइन, बाहिर कुरा काट्छ नि, अघि मैले भने ए अब एजको डबल फरक छ, अब पछि पूजा चाहिँ दुःख पाउनु भयो, रुन भए, जात अलग छ भन्ने हुन्छ।
जातको झनै फरक छ।
अब त्यसमा तपाईँ चाहिँ कतिको सन्तुष्टि, तपाईँ सन्तुष्टि भयो भने कुरा काट्नेले केही बिगारेन, तपाईँ सन्तुष्टि छैन भने कुरा काट्नेले सही नै गरेको रहेछ भन्ने पनि हुन्छ। तपाईँ चाहिँ कतिको सन्तुष्टि हुन्छ आत्माबाट भन्नुहोस्।
हो, हाम्रो विवाह भएको 15-20 दिन भएको सबैलाई थाहा छ होइन। कति बेला लागिरह होला कि 15-20 दिनको भेटघाट मात्रै भन्ने लागिरह होला, तर त्यस्तो होइन नि त। हाम्रो 4-5 वर्ष अगाडिको चिनजान र त्यसपछि हामी 1 वर्ष सँगसँगै भएको, सँगै बसेर काम गरेको हाम्रो यो नाता हो नि त होइन।
वर्षौँ भइसक्यो।
यो 2-4 दिनको भेटघाट र 2-4 दिनको नाता गाँसेको भए पनि ल सबैजनाले आफ्नो आफ्नो तरिकाले भन्न सुहाउँथ्यो होइन। तर यो हाम्रो राम्रो एउटा नाता होइन, एकअर्कालाई बुझेर, कामलाई बुझेर होइन, एकअर्काको सबै थोक थाहा पाएर नै हामीले सम्बन्ध गाँसेको हुन्छ। त्यसैले म धेरै सन्तुष्टि छु। अब जातको कुरा अहिलेको टाइममा जातको कुरा त गर्नै हुँदैन होइन, कसैले पनि गर्नु हुँदैन। जात भनेको दुईवटा मात्रै छ भनेर सबैजनाले भन्दै पनि आउनु भएको छ र हामी कतिपय पुस्तकहरूमा पनि पढेका छौँ होइन, सबैजना पढे लेखेकै हुनुहुन्छ अहिले। अब कतिपयले भन्नुहुन्छ जातको कारणले रिलेसन छुट्छ कि भन्ने कुराहरू पनि छ, तर त्यस्तो हुँदैन। किनभने मैले आज मात्रै म विश्वकर्मा हो भनेर भनेको छैन नि त। 5 वर्ष अगाडि नै परिचय हुँदाखेरि नै म विश्वकर्मा र उहाँले बस्नेत भन्नुभएको हो।
पहिलेदेखि हो।
राम्रो उमेरको कुरा पनि आज मात्रै थाहा भएको कुरा होइन, 4-5 वर्ष अगाडिदेखि नै थाहा भएको कुरा हो। त्यसैले हामी दुवैजना सन्तुष्टि छौँ।
यो तपाईँबाट अलिकति अनुभव लिनु पऱ्यो कि जस्तै उमेर अन्तरले केही फरक पर्ने चाहिँ धेरैले भन्छ कि उमेर अन्तर भइसकेपछि सोचै मिल्दैन, विचारै मिल्दैन, केही कुरै मिल्दैन, अनि के मिल्छ भन्छन् कि अरूले। यो तपाईँहरूको अनुभव अलिक सेयर गर्नु न।
सरले पनि आफूभन्दा सानो अर्को बिहा गर्ने विचार गर्नुभएको छ,
ठ्याक्कै एक्ज्याक्टली अनुभव कस्तो हुँदैछ?
अनुभव लिने
हो, साँच्चीकै अब उमेर नमिल्दाखेरि कतिपय सोचाइहरू मिल्दैन, साँच्चीकै मिल्दैन होइन। किनभने उहाँको सोच्ने क्षमता बढी छ भने मेरो धेरै थोरै छ क्या उहाँको तुलनामा होइन। अब कतिपय कुराहरू मैले जानेकै हुँदैन, मेरो ममा चाहिँ बच्चापन छ, उहाँमा चाहिँ क्षमतावान हुनुहुन्छ उहाँ होइन। कतिपयलाई म उहाँले कुन नयाँ काम गर्न खोज्दाखेरि अब म बच्चा जस्तै भइदिएर उहाँले मलाई सजिलै
म्याच्योर्ड छ।
छन् नि
बुझ्नु भएको छ नि त होइन।
ए
छोरी छे, पवित्रा छन्, परिवार छन् होइन।
कहाँ त्यस्तो कुराले अनि रिलेसनमा त्यस्तो कुरालाई असरै गर्दैन नि।
म त एउटा कुरा के लाग्यो भनेदेखि सर होइन, अब उसलाई मसँग प्याच्चै भन्नलाई मलाई गल्ती गरी अथवा यो गरौँ भन्नलाई चाहिँ अप्ठ्यारो लाग्दो रहेछ होइन।
अब हजुर
अनि दिदीसँग, छोरीसँग होइन, मेरो बहिनीहरू हुनुहुन्छ, मेरो आन्टीहरू हुनुहुन्छ घरमा होइन, उनीहरूसँग सोध्ने क्या यसो भन्दाखेरि कसो होला भनेर, अनि उनीहरूले सल्लाह दिँदो रहेछ होइन। अनि भनेपछि अब यति राम्रो मिलेको छ मेरो परिवार, उसको परिवारहरू सबैजनासँग एउटा ऊ छ होइन, मेरो आफ्नो घरतिर सबै छ, बिचमा फेरि सँगै सहकार्य गर्ने, सँगै फिल्डमा काम गर्ने पवित्र दिदी, अब हाम्रो के अरे निर्जला छोरीहरू होइन, साना साना, अनि यिनीहरू अब एकअर्कामा आफै कुरा गर्छन्, आफै खुसी हुन्छन्, खाना बनाउँछन्, खान्छन् होइन, ए भाइ भन्छन्।
रमाइलो गर्छन्।
अनि मलाई चाहिँ त्यतिकैमा खुसी लाग्छ।
जस्तै जस्तै पवित्राजीको चाहिँ मम्मी हो कि भाउजू?
कहाँ मम्मी मेरो भाउजू हो, मेरो
भाउजू भन्छ
ए भाउजू हो।
भाउजू, अँ मेरो भाउजू।
पहिल्यैदेखि नै भाउजू
ए तपाईँको चाहिँ मम्मी होइन, निर्जलाको चाहिँ?
अनि विनय दाई हो नि त।
मेरो चाहिँ मम्मी नै हो।
ए भनेपछि तपाईँले अब बाउको बिहे देख्नु पाउने हेर्नु होइन?
त्यही त, भाग्यमानी छोरी हो कि म।
त्यही त, मान्छे रिस उठ्दा हुन्छ नि, तेरो बाउको बिहे देख्लास् भन्छ नि होइन?
मैले देखेँ कि बाउको बिहे।
देखि त जो पाए त्यसले देख्नु पाउँदैन, साँच्चै पाउँदैन।
जम्मा देख्नु हुँदैन।
यसमा पनि once in a blue moon भन्छ क्या होइन, शताब्दीमा जुगौँ जुगमा एकपटक हुन्छ अरे। त्यो चाहिँ नि उसले अब बाउको बिहादेखि होइन
पाइ।
खानले पनि हुँदैन है।
भाग्यमानी हो छोरी।
करिब करिब हामी अन्तिममा आएको छौँ। अन्तिममा केही भन्नु छ सर कसैलाई केही?
म त अब सबै अब दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हिजोको दिनमा जे जस्तो तपाईँले बिचको दिनमा एउटा मदेखि खिन्न हुनुभएको थियो, मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि त्यो अलिकति नाटक पदार्थ सुन्नुपर्ने विनयले राम्रो गरिरहेको थियो, किन यो हरायो अथवा किन यस्तो लाग्यो भनेर भन्नुभएको थियो, चित्त दुखाउनु भएको थियो। सबैलाई एकदम मुरी मुरी चाहिँ नि भनौँ न आत्मविश्वासका सहित म अब त्यस्तो कहिले पनि तपाईँहरूको मन दुखाउने छैन र मैले मन दुख्न गएकोमा एकदम क्षमा चाहन्छु भनेर भन्न चाहेँ। र जति पनि व्यक्तिहरूले एउटा नेगेटिभ के हिसाबले हेरिदिनु भएको छ उहाँहरूलाई चाहिँ नि अझ पनि हाम्रा केही कुराहरू छन् भनेदेखि 9851084954 होइन, अथवा हाम्रो पूजा के अरे हाम्रो पूजाको छोरीको अथवा हाम्रो अशोक दाईको अथवा दिदीको अथवा हामीलाई चिन्ने कसैसँग हामीलाई सोध्नुभयो भनेदेखि नम्बर भेट्नुहुन्छ।
हस्,
तपाईँले जति हाम्रो बारेमा नराम्रो कुराहरू खोतल्न खोज्नुहुन्छ हामीलाई नै फोन गर्नुहोस्, हामी भनिदिन्छौँ होइन, अथवा अरूले भन्दैलान् तपाईँलाई अझ लेख्न सजिलो हुन्छ, गाली गर्न सजिलो हुन्छ होइन, त्यस्ता कुराहरू केही छैन।
खेताला के लान आउने होइन?
किन बेकार तपाईँ अन्दाज गरेर नि, अन्दाज गरेर चाहिँ नि यो जमानामा देखेका कुराहरू चाहिँ गलत हुन्छन्, अन्दाज गरेका कुराहरू सही हुन सक्दैनन्। त्यही भएर सम्बन्धित
सम्बन्धित निकायसँग बुझ्दा राम्रो। आज खुसी लागेको छ होइन।
हस्
अब दुईवटा
हामीसँगै सोध्नुहोस् होइन। र आज चाहिँ नि मैले म भन्नु पहिला पवित्र र हाम्रो अशोक लामा दाई, हाम्रो दिदी आजको लास्ट दुईवटा लास्ट सद्गत भयो होइन।
विशेष।
म त 9 वर्षदेखि नै अभाव दबाब सधैँ आएको हो होइन, र आज पनि गरौँ भनेर पनि हाम्रो दाइहरूलाई उहाँहरूलाई
आज चाहिँ हामीलाई आर्थिक रूपमा नि एकदम कमजोर भयो। डाक्टर साहबले पनि के भन्नुभएको थियो भने चाहिँ हामीलाई लास दिने बेलामा अब 7 महिनादेखिको लास हो, हामीले बरु विनयजी नआएसम्म बरु यो लास कुहिएरै बसोस्, हामी जब विनयजी आउनुहुन्छ अनि मात्रै दिन्छ यो लास भनेर चाहिँ औषधि हालेर बरु धर्म त हुन्छ भनेर औषधि हालेर अनेक गरेर हामीले फ्रिजभित्रै राखेका थियौँ होइन। आज पैसा नै नभए पनि लानुहोस्, काहीँ न काहीँबाट पुरा हुन्छ तपाईँहरू भनेर भन्नुभएको थियो। 7 महिना भयो भनेर भन्नुभएको थियो कि। अनि त्यही भएर आज हामीले लिएर आयौँ र सम्भव पनि भयो। अब नभए पनि हामी केही न केही त गर्थ्यौँ होइन। दिदी आउनुभयो, एउटा ब्युटिसियन भए पनि उहाँ एउटा ब्युटी पार्लरमा उहाँले निःशुल्क रूपमा ट्रेनिङ पनि दिइराख्नु भएको छ होइन। र उहाँ पनि आउनुभयो, पशुपतिमा आएर मलामी हुनुभयो बेवारिसीको, र सँगै आर्थिक रूपमा पनि म सकेको थोरै गर्छु है भनेर भन्नुभयो। र हाम्रो समाजसेवी काभ्रेकै हुनुहुन्छ, कोसीपारीकै, मेरो हाम्रो गाउँ एउटै हो होइन, अशोक लामाजी हुनुहुन्छ समाजसेवी, उहाँले पनि धेरै सामाजिक काम गर्दै आउनु भएको छ।
धेरै गर्नु
उहाँ आफैमा एउटा बिजनेस पनि गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ उहाँले आज मैले पनि सकेको गर्छु है, आज स्टाफहरूलाई दिइसकेको थिएँ होइन, मैले सकेको गर्छु भनेर भन्नुभयो। एकदमै खुसी लागेको छ उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर thank you Ashok Lama.
बेवारिसीको आशीर्वाद सबैलाई लागोस्। आज 7 महिनापछि उहाँको अन्तिम सद्गत भएको छ भन्न चाहन्छु।
हस् हस् हस्, सबैजनालाई thank you, thank you सबैजनालाई।
हस् हस् हस्, धेरै
हस्।
हस् हस्, धेरै धेरै धन्यवाद सबैजना।
धेरै धन्यवाद।